हेलो नमस्कार मित्रहरू, नमस्कार सबैजनालाई। आज म काठमाडौँसम्म राइडमा निस्केको छु र अहिले म राधे राधे भन्ने ठाउँमा छु भक्तपुरको, र काठमाडौँको विभिन्न सिटीहरू आज एक्सप्लोर गर्ने मेरो प्लान छ। होपफुली आज रमाइलो हुन्छ होला, किनभने मलाई चाहिँ बाइक राइड एकदमै मनपर्छ र साइट सिइङ एकदमै सिटीहरू एक्सप्लोर गर्नु मेरो हबिज हो। त्यस कारणले गर्दा म आज काठमाडौँको विभिन्न सडकहरू चाहिँ बाइकमा घुम्नेछु र तपाईँहरूलाई पनि देखाउनेछु। मित्रहरू, आज मौसम पनि एकदम रमाइलो छ है। शीतल शीतलै छ, घाम लागेको भए पनि त्यति गर्मी महसुस भइरहेको छैन आज। भक्तपुरको रोड एकदमै फराकिलो छ, त्यस कारणले गर्दा पनि राइड गर्न एकदमै आनन्द लाग्छ यहाँनिर। भक्तपुरको मात्र नभएर अहिले काठमाडौँ रिङ रोड वरिपरि पनि रोडहरू एकदमै राम्रो बनिसकेको छ। यदि तपाईँ काठमाडौँ बाहिरबाट हुनुहुन्छ भने अवश्य पनि काठमाडौँ भिजिट गर्न आउनुहोला। It's very beautiful. मित्रहरू, हामी अहिले ठिमी आइपुगिसकेका छौँ। ठिमी भन्नु बित्तिकै मलाई चाहिँ अब जुजुधौ अनि नेवारी खाजाको लागि चाहिँ एकदमै फेमस ठाउँ लाग्छ है। कल्चरली पनि अब यो नेवारहरूको यो पुरानो बस्ती होइन। अहिले लगभग 12 बजिसकेको अवस्था छ र यहाँ ट्राफिकको चाप चाहिँ अलिकति कम नै छ अरू समयभन्दा। अफिस टाइममा चाहिँ एकदमै ट्राफिकको चाप हुन्छ यहाँ, त्यस कारणले मलाई 9-10 को पिरियडमा चाहिँ निस्किनु मन लाग्दैन। एकदम मध्याह्नको समय छ अहिले, दिउँसोको ठ्याक्कै ठ्याक्कै 12 बजिसकेको छ। सबै मान्छेहरू आफआफ्नो गन्तव्यतर्फ लगिरहेका छन्, हरेकको आफआफ्नै समस्या लिएर आफआफ्नै गन्तव्यमा हिँडिरहेका छन् होइन। अरूको लेनमा चाहिँ यसरी बस्नु हुँदैन। मित्रहरू, अहिले हामी लगभग लगभग गट्ठाघर आइपुग्न लागिसकेका छौँ। राइट साइडमा देख्न सक्नुहुन्छ जर्मन होम्स, गट्ठाघरको एकदमै प्रसिद्ध ब्याङ्क्वेट होइन। नेपालका विभिन्न सेलिब्रिटीहरू पनि यहाँ आउने गर्छन्। जर्मन होम्स गट्ठाघरको सान भनौँ, अहिलेको विगतको गट्ठाघर र अहिलेको गट्ठाघरमा धेरै फरक छ।
मित्रहरू, किनभने गट्ठाघर अहिले कमर्सियली पनि एकदमै डेभलप भइसकेको छ, यो व्यापारिक केन्द्र बनिसकेको छ होइन। पहिला यसलाई रेसिडेन्सियल एरियाको रूपमा लिइन्थ्यो भने अहिले पुरै व्यावसायिक हिसाबले एकदमै अगाडि बढिसकेको छ। यो समयमा पनि यति धेरै ट्राफिक भनेपछि काठमाडौँमा जनसङ्ख्या कति धेरै रहेछ भन्ने कुरा हामी सहजै अनुमान गर्न सकिन्छ। मोस्ट अफ the मान्छेहरू अहिले अफिस टाइम हो, अफिसमा काम गरिरहेको अवस्था हुन्छ र पनि यति धेरै मान्छेहरू बाहिर। हो, यहाँ सरसफाइको कार्यक्रम हुँदै रहेछ। मित्रहरू देख्न सक्नुहुन्छ अहिले तपाईँहरू है, चारैतिर हरियाली नै हरियाली छ होइन। अहिलेको गभर्मेन्ट चाहिँ धेरै राम्रो जस्तो लागिरहेछ मलाई। धेरै विकास भइसकेको छ अहिले काठमाडौँमा। हामीलाई बाहिर निस्केर ठाउँहरू एक्सप्लोर गर्दाखेरि सहजै हामीले अनुमान गर्न सकिन्छ कि अहिले काठमाडौँ धेरै नै डेभलप भइसकेको छ विगतको तुलनामा। हामी अगाडि बढ्दैछौँ मित्रहरू, हामी यो कौशलटार क्षेत्र आइपुग्न लागिसकेका छौँ। कौशलटार यो भक्तपुर जिल्लामै पर्छ होइन। यहाँबाट देब्रे गयो भने बालकोट, हुन त बालकोट जाने धेरै बाटोहरू छन् होइन, त्यसमध्ये यो पनि एक हो। कौशलटार चोकमा छौँ हामी मित्रहरू अहिले र अगाडि बढ्दैछौँ हामी काठमाडौँतर्फ। हामी काठमाडौँ आइपुगिसकेका छैनौँ अहिलेसम्म, अहिले भक्तपुर एरियामै छौँ हामी। काठमाडौँमा मान्छेको व्यस्तता धेरै छ मित्रहरू, किनभने यहाँ 14 अञ्चल 75 जिल्लाबाट नै मानिसहरू आउँछन् आफ्नै कामले गर्दा होइन। कोही वैदेशिक रोजगारको लागि, कोही फर्दर स्टडीको लागि, कोही रोजगारीको लागि आउने गर्छन् होइन। काठमाडौँमा चाहिँ अब काठमाडौँको स्थानीय बासिन्दा भन्दा पनि बाहिरबाट आएर बस्नेहरू धेरै छ जस्तो लाग्छ मलाई चाहिँ। यो कुरा चाहिँ हामी चाडपर्वमा सहजै अनुमान गर्न सकिन्छ होइन। दसैँ तिहारको बेलामा काठमाडौँमा एकदमै सुनसानै हुन्छ। हामी लोकन्थली भर्खरै क्रस गरेर अगाडि बढ्दैछौँ मित्रहरू र अगाडि हामी जडीबुटी चोक आइपुग्न लागेका छौँ। जडीबुटी चोक भन्नु बित्तिकै अब औषधिसँग रिलेटेड, विगतको दिनमा यहाँ चाहिँ अब औषधि कारखानाहरू थियो होइन। सायद अहिले पनि यो सन्चो कारखाना यहीँ हुनुपर्छ मेरो विचारमा। It's been a long time, मलाई चाहिँ अब धेरै भयो यतातिर नघुमेको। मनोहरा खोला पुल आइपुग्यौँ मित्रहरू हामी अहिले यो जडीबुटीको खोला। यो पुल क्रस गरिसकेपछि चाहिँ हामी काठमाडौँ प्रवेश गर्नेछौँ। भक्तपुर र काठमाडौँको सिमाना भनिन्छ यसलाई चाहिँ। यहाँबाट चाहिँ अन्य बाटोहरू पनि जोडिएको हुनाले यहाँ अलिकति ट्राफिकको चाप हुन्छ, केही समय लाग्न सक्छ। मौसम एकदमै रमाइलो छ मित्रहरू आज, त्यही भएर म चाहिँ बाइक लिएर चाहिँ यसो सिटी एक्सप्लोर गर्न निस्किएको छु। काठमाडौँको मेजर ठाउँहरू चाहिँ म आज एक्सप्लोर गर्नेछु। माइतीघर, शहीद गेट, सुन्धारा लगायत यता किङ्सवे दरबार मार्ग।
ट्राफिक छ यार, ठुलो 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 ठुलो। हामी एक्ज्याक्टली अहिले जडीबुटी चोकमा छौँ मित्रहरू। जडीबुटीको ट्राफिक लाइट हामीले क्रस गरेर अगाडि बढ्दैछौँ हामी कोटेश्वरतर्फ। मित्रहरू, हामी अहिले कोटेश्वरतर्फ अगाडि बढिरहेका छौँ। राइट साइडमा हामी एयरपोर्ट देख्न सकिन्छ। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिणी भाग चाहिँ यो कोटेश्वर एरियामा पर्दछ। यहाँबाट चाहिँ विभिन्न एरोप्लेनहरू ल्यान्डिङ हुने काम हुन्छ है। हामीले ल्यान्डिङ भएको देख्न सकिन्छ यहाँबाट। कोटेश्वर चाहिँ मित्रहरू एकदमै व्यस्त व्यापारिक केन्द्र हो यहाँ होइन, एकदमै बिजी हुन्छ। यहाँबाट चारैतिर ललितपुर, काठमाडौँ, भक्तपुर तिनतिरै चाहिँ यसले जोड्ने काम गर्दछ। मित्रहरू, यदि तपाईँहरू काठमाडौँको व्यस्तता हेर्न चाहनुहुन्छ भने चाहिँ एकचोटि कोटेश्वर आउनुपर्ने हुन्छ। यहाँ आएपछि काठमाडौँ कति बिजी छ भन्ने कुरा तपाईँले सहजै अनुमान गर्न सक्नुहुन्छ। यो एउटा काठमाडौँको मुटु व्यापारिक केन्द्र पनि हो। तिनटै जिल्लाहरूको सङ्गम स्थल भन्नु सकिन्छ यसलाई, किनभने यहाँबाट काठमाडौँ पनि गइन्छ होइन, यता भक्तपुर, ललितपुर, तिनतिरै बाटो छुटिन्छ यहाँबाट। अहिले म अगाडि बढ्दैछु कोटेश्वर चोकबाट। काठमाडौँको व्यस्तता तपाईँ सहजै यो चाप, यो जनसङ्ख्या, यो ट्राफिकको चापले पनि तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। मान्छेहरू आफआफ्नै गन्तव्यतर्फ लम्किरहेका छन्, सबैको आफआफ्नै काम होला होइन। ल हेर्नुहोस् मित्रहरू, यहाँ कति बिजी छ काठमाडौँको लाइफ। सवारी साधनहरू चाहिँ धेरै मात्रामा नेपालमा भित्रिसकेको जस्तो लाग्छ मलाई, तर त्यही अनुपातमा सडक व्यवस्थापन चाहिँ अलिक हुन सकेको छैन होइन। फ्लाइओभरहरू बनेको भए सायद ट्राफिक व्यवस्थापन अलिक राम्रो हुन्थ्यो होला। Maybe in the further futures, let's hope. अब होइन, आउँदो दिनहरूमा चाहिँ अब सबै कुरा राम्रो होला। मित्रहरू, कोटेश्वर पार गरेर हामी अगाडि बढिरहेका छौँ। तिनकुने क्षेत्र प्रवेश गर्नु लागिसकेँ म है। तिनकुनेबाट चाहिँ यता बानेश्वरतर्फ जाने बाटो अनि यता एयरपोर्टतर्फ जाने बाटो छुट्टिन्छ। हामी दायाँतिर गयौँ भने चाहिँ एयरपोर्ट र सिधै बायाँतिर लाग्यो भने चाहिँ हामी नयाँ बानेश्वर क्षेत्र प्रवेश गरिन्छ। मित्रहरू हेर्नुहोस्, तिनकुनेको पार्क पनि अहिले धेरै रमाइलो भइसकेको छ है। बोट बिरुवाहरू लगाएर हरियाली भएको छ।
जताततै ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू देख्न सकिन्छ, भौतिक संरचनाहरू होइन, एकदमै धेरै मात्रामा बनिरहेको छ काठमाडौँमा अहिले। यसले पनि हामी काठमाडौँको विकास भएको अनुमान गर्न सकिन्छ। Very beautiful place. हेर्नुहोस्, रोडको सडकको बिचबिचमा रुख बिरुवाहरू लगाएर एकदमै हरियाली बनाइएको छ, जसले हामीलाई अक्सिजन पनि प्राप्त गर्दछ होइन, प्रदान गर्दछ। ठ्याक्कै हामी बागमती खोला क्रस गऱ्यौँ अहिले। बागमती खोला क्रस गर्ने लगत्तै हामी चाहिँ अब शान्तिनगर एरिया प्रवेश गर्नेछौँ मित्रहरू। शान्तिनगर एरिया प्रवेश गर्नेछौँ। शान्तिनगर एरिया चाहिँ पहिला एकदमै रेसिडेन्सियल एरिया भनेर मानिन्थ्यो होइन, तर अहिले व्यापारिक हिसाबले पनि धेरै फस्टाएको छ। यहाँ विभिन्न रेस्टुरेन्टहरू, अफिसहरू यहाँ अहिले छन्। अगाडि बढिरहेका छौँ हामी मित्रहरू, र हामी अगाडि राइट साइडमा चाहिँ हामी मित्रहरू देख्न सकिन्छ इन्टरनेसनल कन्फरेन्स हल, यसलाई पार्लियामेन्ट भवन पनि भनिन्छ होइन, किनभने नेपालको कानुन र प्रशासनिक कामहरू चाहिँ सबै यहीँबाट हुन्छ है मित्रहरू। नेपालमा जति पनि कानुनहरू निर्माण हुन्छन्, कानुनहरू बनाइन्छन्, यो सबै यही पार्लियामेन्ट भवनमा हुन्छ। जेनजी आन्दोलनमा चाहिँ जलेर ध्वस्तै भएको थियो होइन, यो हामी सर्वेलाई सर्वविदितै छ। र पनि पुनर्निर्माणको कार्यक्रम स्टिल भइरहेछ यहाँ। होपफुली केही समयभित्र अब नयाँ पार्लियामेन्ट भवन हामीले देख्न सकिन्छ होला। मित्रहरू, हामी अहिले नयाँ बानेश्वर चोक आइपुगेका छौँ है। यो चाहिँ क्रस जङ्सन्स एरिया हो होइन, यहाँबाट चारतिर बाटो छुटिन्छ। शङ्खमूल भयो, यता पुरानो बानेश्वर भयो, माइतीघर भयो, यता कोटेश्वरतर्फ जाने बाटो भयो होइन। यो चाहिँ एउटा क्रस जङ्सन हो। यहाँ चाहिँ एकदमै सुविधा सम्पन्न होटलहरू अनि अफिसहरू, कलेजहरू रहेका छन् है। यो नयाँ बानेश्वर एरिया चाहिँ एकदमै व्यापारिक केन्द्र हो यो। राइट साइडमा देख्न सक्नुहुन्छ 5 स्टार होटल, होटल एभरेस्ट। अरू कुरा भन्दा नि मलाई यो रुख बिरुवा हरियालीले चाहिँ एकदमै मन्त्रमुग्ध बनाएको छ, किनभने 7-8 वर्ष अगाडि म काठमाडौँमा हुँदाखेरि चाहिँ यस्तो थिएन, तर केही वर्षमा नै यहाँ धेरै परिवर्तन भएको मैले महसुस गरिरहेको छु। नेपाल स्किन हस्पिटल रहेको छ मित्रहरू यता देब्रे साइडमा। हामी धोबी खोला पुल, जुन चाहिँ भाइरल पुल पनि भनेर चिनिन्छ होइन, सामाजिक सञ्जालमा निकै नै फेमस छ यो पुल। विशेष गरेर रातको समयमा झिलिमिली। धोबी खोला पुल हामी क्रस गरिसकेका छौँ मित्रहरू। हामी अगाडि बढ्दैछौँ काठमाडौँ जिल्ला अदालततर्फ। जेनजी आन्दोलनमा जेनजीहरूले काठमाडौँ अदालतलाई पनि जलाएर ध्वस्त बनाएका थिए होइन।
राइट साइडमा देख्न सक्नुहुन्छ जिल्ला अदालत, हामी क्रस गरिसकेका छौँ। आहा, धेरै रमाइलो भइसकेको छ मित्रहरू, हेर्नुहोस्। हामी लगभग अब माइती घर एरिया आइपुग्न लागिसक्यौँ। नेपालको झन्डा फरफराइरहेको देखिरहेको छु मैले पर। नेपालको प्रसिद्ध ठाउँहरूमध्येमा माइतीघर मण्डला पनि पर्छ मित्रहरू, किनभने यहाँबाट धेरै प्रकारका अभियानहरू सुरु हुन्छ। मानिसले विभिन्न प्रकारको अभियान, जुलुस, कार्यक्रम होइन, राष्ट्रिय कार्यक्रमहरू यहाँबाट चाहिँ गरिन्छ है। त्यही भएर यो माइतीघर मण्डलालाई चाहिँ एकदमै प्रसिद्ध ठाउँको रूपमा लिइन्छ। यता देख्न सक्नुहुन्छ है, देब्रे साइडमा मान्छेहरू आफ्नै माग अनुसार उहाँहरू धरनामा बसिरहनु भएछ है। होपफुली चाँडै नै उहाँहरूको माग पुरा होस्, म त्यही प्रे गर्छु गडसँग। माइतीघर मण्डलाबाट हामी यहाँबाट अब देब्रे साइडतिर लाग्छौँ मित्रहरू। यता राइट साइड गयो भने हामी सिंहदरबार क्षेत्र पुगिन्छ, तर म चाहिँ यतातिर लाग्दैछु भद्रकाली परिसरतर्फ। लेफ्ट साइडमा देख्न सक्नुहुन्छ हाम्रो नेपाली सैनिकको कार्यालय, काँडेतार लगाएर सुरक्षाको हिसाबले चाहिँ एकदम मजबुत बनाइएको छ पर्खालहरू। नेपाली सेना भन्नु बित्तिकै I have a huge respect होइन। नेपाली सेना भनेको हाम्रो कन्ट्रीको प्रोटेक्टर हो। त्यस कारणले गर्दा देशलाई सुरक्षा दिने सेनाहरू, योद्धाहरूलाई चाहिँ मेरो एकदमै सम्मान छ। भद्रकाली परिसर आइपुगेका छौँ हामी मित्रहरू, भद्रकाली आइपुगेका छौँ हामी। तर पुरानो भद्रकाली जस्तो छैन अहिले, कम्प्लिटली चेन्ज भइसकेको छ। हेर्नुहोस्, भद्रकाली मन्दिरहरू भत्काएर पुरै नयाँ इन्फ्रास्ट्रक्चरहरू कन्स्ट्रक्ट भइसकेको छ है। हामी अगाडि बढ्दैछौँ शहीद गेटतर्फ। शहीद गेट भन्ने बित्तिकै शहीदको स्मरणको रूपमा बनाइएको स्तम्भहरू, शहीदहरूलाई नमन छ होइन। प्रजातन्त्रका लागि लडेका योद्धाहरू हुन् शहीदहरू, त्यस कारणले अगाडि देख्नुहुन्छ शहीद गेट, हाम्रा चारजना शहीदहरूको मूर्ति पनि हामी यहाँ देख्न सकिन्छ है। Huge respect. अब शहीद गेट हुँदै हामी अगाडि बढ्दैछौँ मित्रहरू। नेपालको इतिहास बोकेको धरहरा होइन, पुरानो धरहरा त 2015 को भूकम्पले भत्काइहाल्यो, तर यो नयाँ अलिकति आधुनिक डिजाइनमा बनाइएको धरहरा पनि हामी देख्न सकिन्छ। यहाँ चढ्ने मौका चाहिँ अहिलेसम्म पाइएको छैन, तर hopefully in the further future I will definitely visit Dharahara. मित्रहरू, हामी अगाडि बढ्दैछौँ। यहाँबाट लेफ्ट साइडमा देख्नुहुन्छ काठमाडौँ मल, राइट साइडमा देख्न सक्नुहुन्छ टुँडी खेल है। टुँडी खेलमा पनि अहिले के निर्माण कार्यक्रम भइरहेको छ, सायद केही हुनसक्छ। नगरपालिकाले कामदारहरू लगाइरहेको दृश्य देख्न सकिन्छ। अगाडि देख्न सक्नुहुन्छ नेपाल एयरलाइन्सको अफिस, रोयल नेपाल एयरलाइन्सको अफिस है यो चाहिँ देब्रे साइडमा। ठ्याक्कै हामी फ्लाइओभर आइपुगेको छ मित्रहरू। यो फ्लाइओभरबाट चाहिँ देब्रे लाग्ने बित्तिकै हामी न्यु रोड प्रवेश गर्छौँ, न्यु रोड गेट प्रवेश गर्छौँ। तर म चाहिँ न्यु रोडतिर जानेवाला छैन आज, किनभने बहुत भिडभाड देखिरहेको छु। त्यो भिडभाडमा चाहिँ म पैदल यात्रुहरूलाई डिस्टर्ब गर्न चाहन्न, त्यस कारणले म मोटो वेमा नै होइन हिँड्न चाहन्छु। यहाँ बाहिर बाहिरको दृश्यहरू म देखाउन चाहन्छु। विश्व सम्पदा घोषणा गरेको क्षेत्र बसन्तपुर एरिया हो। त्यहाँ अब सायद गाडीहरू बाइकहरू त्यहाँ छिर्न दिँदैन होला। एमनेस्टीले चाहिँ विश्व सम्पदामा राखेको ठाउँ नेपालको इतिहास झल्काउने होइन, नेपालको गौरव, यस्तो ठाउँहरूलाई हामीले चाहिँ एकदमै प्रिजर्भ गरेर राख्नुपर्ने हुन्छ। We all have to preserve all our होइन हिस्टोरिकल चिजहरू। रत्न पार्क आइपुगिसकेको छौँ मित्रहरू हामी। रत्न पार्कको पुल देख्न सक्नुहुन्छ र राइट साइडमा रानी पोखरी देख्न सक्नुहुन्छ है। रानी पोखरी, रानी पोखरीमा चाहिँ सायद अहिले पब्लिकलाई चाहिँ इन्ट्री छैन रहेछ, किनभने कोही पनि मान्छे भित्र देखिरहेको छैन। अदरवाइज विगतको दिनहरूमा खुल्ला हुँदाखेरि चाहिँ धेरै मान्छेहरू यहाँ देख्न सकिन्थ्यो। हामी विश्व ज्योति जमल आइपुगेका छौँ मित्रहरू। विश्व ज्योति हल देख्न सक्नुहुन्छ लेफ्ट साइडमा। अहिले एकदमै नयाँ आधुनिक डिजाइनमा बनाइएको छ विश्वज्योति हल पनि। पुरानो विश्वज्योतिलाई डिसमेन्टल गरेर अत्याधुनिक सुविधा सम्पन्न हलको निर्माण गरिएको रहेछ सायद। जमल लेखेको देख्न सक्नुहुन्छ अगाडि। अब यहाँबाट हामी देब्रे लाग्नेछौँ मित्रहरू। देब्रे लाग्ने बित्तिकै हामी किङ्स वे दरबार मार्ग प्रवेश गर्नेछौँ। दरबार मार्ग भन्नु बित्तिकै एकदमै ब्रान्डेड सामानहरू पाउने ठाउँ, एकदम लग्जुरी होटल होइन, लग्जुरी पब क्याफेहरू पाइने ठाउँ र संसारका एकदम प्रचलित ब्रान्डहरू पाइने ठाउँ हो यो दरबार मार्ग चाहिँ, भेरी एक्सपेन्सिभ। हामी अहिले किङ्स वेमा छौँ मित्रहरू। अगाडि देख्न सक्नुहुन्छ नारायण हिटी प्यालेस अहिले सङ्ग्रहालयको रूपमा रहेको छ। नारायण हिटी प्यालेस एउटा आफैमा चाहिँ एउटा इतिहास बोकेको धरोहर हो होइन। नेपालीले कहिले पनि बिर्सन नसक्ने यो प्यालेस, नारायण हिटी प्यालेस। अब यहाँबाट चाहिँ म मित्रहरू देब्रे लाग्दैछु। देब्रे लागेपछि म यता ठमेल क्षेत्र प्रवेश गर्नेछु। अगाडि क्रस जङ्सन रहेको छ, केशर मल एरिया हो यो। यो क्रस जङ्सनबाट क्रस गरेर गएपछि हामी ठमेल प्रवेश गर्नेछौँ। तर म चाहिँ ठमेलतिर नगइकन लाजिमपाटतिर लाग्नेछु, राइट साइड, किनभने ठमेलमा अहिले एकदमै चाप होला, एकदमै भिडभाड होला त्यहाँ। त्यस कारणले म त्यहाँ पैदल यात्रुहरूलाई चाहिँ डिस्टर्ब गर्न म चाहन्न। लाग्दैछु म यताबाट दायाँ। हाम्रो पुरानो परराष्ट्र मन्त्रालयको भवन यहाँ रहेको छ, तर अहिले परराष्ट्र मन्त्रालय सरिसकेको छ मित्रहरू, तपाईँहरूलाई थाहा नै होला होइन। सायद त्रिपुरेश्वरमा रहेको हुनुपर्छ। मौसम एकदमै रमाइलो छ मित्रहरू, आज मलाई एकदमै रमाइलो लागिरहेछ बाइक राइड गरेर काठमाडौँका विभिन्न सिटीहरू एक्सप्लोर गर्नुमा। मैले धेरै नै फरक महसुस गरिरहेको छु मित्रहरू काठमाडौँ सिटी, किनभने 7-8 वर्ष अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँ धेरै नै फरक रहेको छ। पहिला जताततै धुलो हुन्थ्यो, हिँड्नु एकदमै गाह्रो हुन्थ्यो होइन। अहिले मैले त्यस्तो धुलोको महसुसै गरिरहेको छैन, खोइ धुलै छैन।
एकदम ताजा स्वच्छ हावा हैन। ध्वनि प्रदूषण पनि पहिलाको जस्तो छैन अहिले भयो। खै अलिकति मान्छेहरू अलिकति सभ्य भएको होला, अनुशासित भएको हुनुपर्छ, ट्राफिक नियमको पालना गरेको हुनुपर्छ हैन। मित्रहरू, म लैनचौर क्षेत्र क्रस गरेर अहिले त लाजिमपाट एरियातिर प्रवेश गरिसकेँ। लाजिमपाट एरिया भन्ने बित्तिकै एकदमै ठुलो व्यापारिक केन्द्र हैन। यहाँ ठुला ठुला होटलहरू, ठुला ठुला ब्रान्डेड अटोमोबाइल्सको सोरुमहरू छन् यहाँ हैन। 5 स्टार होटलहरू छन् यहाँ। एकदमै लग्जरियस कुराहरू पाइने ठाउँ हो यो चाहिँ मित्रहरू। त्यसै पनि यो ठाउँलाई चाहिँ भेरी एक्सपेन्सिभ ठाउँ भनेर चिनिन्छ हैन। लाजिमपाट एरिया। मलाई मनपर्ने ठाउँहरूमध्येमा मित्रहरू यो ठाउँ पनि हो है। लाजिमपाट एरियामा धेरै धेरै कुराहरू छ यहाँ। होटल साङ्ग्रिला पनि रहेको छ लाजिमपाटमा, होटल रेडिसन रहेको छ, धेरै स्टार लेभलका होटलहरू रहेका छन् यहाँ। मित्रहरू, अहिले मध्याह्नको समय भएर अलिकति ट्राफिक प्रेसर कम छ हैन, त्यही भएर एकदमै आनन्द भइरहेछ मलाई राइड गर्नुलाई। त्यस्तो कुनै क्राउड भिडभाड छैन अहिले। जुन चाहिँ हामी अफिस टाइममा 9-10 बजेको समयमा चाहिँ एकदमै भिडभाड देख्न सकिन्छ, तर अहिलेको समयमा त्यो छैन। अहिले हामी लाजिमपाट क्रस गरेर मित्रहरू पानी पोखरीको उकालो लागिरहेका छौँ। हामी यता अब टिचिङतर्फ लाग्दैछौँ। टिचिङ हस्पिटल आफैमा एउटा प्रसिद्ध हस्पिटल हो हैन। टिचिङ हस्पिटल धेरै हावा चलिरहेको महसुस गरेको छु मैले। पानी पोखरी एरियामा छौँ मित्रहरू अहिले हामी। न्युज 24 को कार्यालय सायद यहीँ रहेको हुनुपर्छ मेरो विचारमा। मित्रहरू, जताततै हरियाली देख्न सक्नुहुन्छ। एकदमै रमाइलो भएको छ काठमाडौँ है। हामी अगाडि बढिरहेछौँ मित्र टिचिङ हस्पिटलतर्फ। टिचिङ हस्पिटल हुँदै हामी निर्मल निवास हुँदै महाराजगञ्ज चक्रपथतिर लाग्नेछौँ, जहाँ रहेको छ नारायण गोपाल चोक, स्वर सम्राट नारायण गोपालको मूर्ति रहेको छ। ओहो, क्रस जङ्सन। मित्रहरू, अगाडिबाट हामी राइट गयौँ भने बालुवाटार प्रवेश गरिन्छ है। बालुवाटार क्षेत्र एकदमै राम्रो क्षेत्र हो। प्रधानमन्त्री निवास पनि रहेछ, यहाँबाट राइट जाइन्छ, तर हामी लागिन्छ सिधै महाराजगञ्जतर्फ।
मित्रहरू, यहाँबाट हामी देब्रेतर्फ लाग्यो भने चाहिँ सामाखुसी क्षेत्र प्रवेश गरिन्छ है। त्यहाँबाट सामाखुसी निस्किन्छ। मित्रहरू, हामी टिचिङ हस्पिटल आइपुगिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा टिचिङ हस्पिटल एरिया। हामी अगाडि बढ्नेछौँ यहाँबाट। यता राइट साइडमा देख्न सक्नुहुन्छ मित्रहरू, निर्मल निवास, पूर्व राजाको वासस्थान हैन। हामी अगाडि बढिरहेछौँ मित्रहरू महाराजगञ्जतर्फ। महाराजगञ्ज अब लगभग लगभग 500 यार्ड आइपुग्न लागिसक्यो हैन। राइट साइडमा देख्न सक्नुहुन्छ मित्रहरू, अमेरिकाको झन्डा फरफराइरहेछ हैन। यो चाहिँ अमेरिकन एम्बेसी रहेको छ। यो चाहिँ महाराजगञ्जमा अवस्थित छ अमेरिकन एम्बेसी। अलिकति बाहिरी भौतिक संरचनाले पनि हामी महसुस गर्न सकिन्छ। मित्रहरू, महाराजगञ्ज एरिया क्रस गरिसकेका छौँ हामी। महाराजगञ्ज एरिया धेरै नै डेभलप भइसकेको छ मित्रहरू, देख्न सक्नुहुन्छ। यति फराकिलो रोड विगतमा यस्तो थिएन। It is completely changed. मित्रहरू, काठमाडौँमा कति विकास भएको छ भनेर चाहिँ तपाईँ रोडहरू देखेर पनि महसुस गर्न सक्नुहुन्छ। धेरै नै विकास भइसकेको छ। हामी लगभग धुम्बराई एरिया आइपुग्न लाग्यौँ मित्रहरू। धुम्बराईको लेटेस्ट अपडेट हेर्नुहोस्। मित्रहरू, हामी अहिले सुकेधारा एरिया आइपुगेका छौँ। सुकेधारा।
सुकेधाराबाट हामी अगाडि बढ्दैछौँ मित्रहरू, चाबेलतर्फ। चाबेल के कस्तो भयो अब त्यो हेर्नेछौँ हामी। विगतका दिनहरूमा चाबेल कस्तो थियो र अहिले आएर 2026मा चाबेलको नयाँ अपडेट कस्तो छ त्यो हामी लाइभ हेर्नेछौँ मित्रहरू। होरन बजाउने मान्छेहरू चाहिँ मलाई पटक्कै मन पर्दैन है, बिना काम। होरन भनेको ओन्ली इमर्जेन्सीमा मात्र बजाउने हो, जतिखेर पनि ट्या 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 टुट टुट गरेर। खातेहरू म एकदम रेस्पेक्टफुली भन्न चाहन्छु यिनीहरूलाई चाहिँ, खाते राँडीको छोरा नि भन्न चाहन्छु है म, सरी। होरन बजाउने मान्छे चाहिँ मलाई पटक्कै मन पर्दैन, किन हो किन हो। साउन्ड पोल्युसन भन्ने कुरा मलाई पटक्कै। मित्रहरू, अहिले हामी चाबेल प्रवेश गर्न लागिरहेका छौँ। गोपीकृष्ण हलको आसपासमा छौँ हामी। यो क्षेत्रमा चाहिँ ट्राफिकको चाप एकदमै धेरै हुन्छ, किनभने यहाँबाट बौद्ध जोरपाटी जाने बाटो पनि छुटिन्छ भने यता गोसलातिर जाने बाटो एउटा जङ्सनको रूपमा रहेको छ यो ठाउँ। के भयो हौ स्कुटर गयो क्या गोलखाडी, तान्दै तान्दैन त बुढोको स्कुटर। मित्रहरू, हामी अहिले चाबेल आइपुगिसकेका छौँ र मौसमले के सङ्केत गर्दैछ भने अब लगभग लगभग केही समयमा चाहिँ वर्षा हुनेछ। केही समयभित्रमा पानी पर्ने सङ्केत दिइसकेको छ। हावा पनि चिसो चिसो बग्न थालेको छ होइन। अब चाहिँ म यहाँबाट चाहिँ अब लगभग लगभग म घरतिर लाग्नेछु। फैका कपन, एनएसी सुन्धारा, ल्यासो, welcome फ्याफुल्ला, के डेन्जर लेखेको यस्तो। ओ my God, के हो यस्तो भिड? मित्रहरू, हामी चाबेल क्रस गरिसकेका छौँ र हामी यता जय बागेश्वरीतर्फ अगाडि बढिरहेका छौँ। जय बागेश्वरी चोकदेखि चाहिँ मानिसहरू पशुपतितर्फ जाने गर्छन्। मित्रहरू, मित्रहरू, हामी अहिले गौशाला चोक आइपुगिसकेका छौँ। धर्मशाला देख्न सक्नुहुन्छ राइट साइडमा, गौशाला धर्मशाला, गौशाला चोक रहेछ यो। अगाडि देख्न सक्नुहुन्छ परिवृत्त गौशाला। र यहाँबाट हामी देब्रे प्रवेश गर्नेछौँ पशुपति क्षेत्र। पशुपति प्रवेश गर्ने अरू पनि धेरै बाटोहरू छन्, त्यसमध्ये एउटा यो पनि हो। अगाडि बढ्दैछौँ हामी गौशाला क्रस गरेर पिङ्गला स्थानतर्फ। पिङ्गला स्थान हुँदै हामी अन्तर्राष्ट्रिय एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टतिर लाग्नेछौँ हामी। This is Pingla स्थान। लेफ्ट साइडमा देख्नुहुन्छ पशुपति क्षेत्र। पशुपति धेरै नै डेभलप भइसकेको रहेछ अहिले। मित्रहरू, यो लेफ्ट साइडमा रहेको सम्पूर्ण एयरपोर्ट एरिया हो। Oh my God. मित्रहरू, हामी अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुगेछौँ। एयरपोर्टलाई देख्न सक्नुहुन्छ। इन्टरनेसनल एयरपोर्ट धेरै नै राम्रो भइसकेको छ मित्रहरू, हेर्नुहोस्। Airport area is completely changed. हेर्नुहोस्, आगमन कक्षहरू एकदमै आधुनिक तरिकाले बनाइएको छ। स्टार लेभलका होटलहरू बनिसकेका छन् यहाँ।
हामी सिनामङ्गल क्षेत्र क्रस गरेर तिनकुनेतर्फ अगाडि बढिरहेको छ मित्रहरू। अब तिनकुने आइपुग्दाखेरि एक राउन्ड हुन्छ होइन, किनभने म अघि तिनकुने हुँदै नयाँ मानेश्वरतर्फ लागेको थिएँ। त्यस कारणले गर्दा मित्रहरू अब यहाँबाट चाहिँ म डाइरेक्ट घरतिर लाग्नेछु। आजको भिडियोमा यति नै मित्रहरू। अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ, फेरि नयाँ नयाँ ठाउँहरू घुमिनेछ होइन। त्यतिन्जेलको लागि चाहिँ एकदमै गुड बाई भन्न चाहन्छु मित्रहरू। Thank you.